पनि दिलीप घोषजीको आफ्नो बङ्गाल विभाजन होबेन या त्यस्तै के बयानको सन्दर्भमा भन्नुपर्दा म उहाँको बयानमा सहमत छुइनँ, तर उहाँको एउटा कुरामा चाहिँ म सहमत छु, बङ्गाल विभाजन हुँदैन भनेर। त्यो चाहिँ किनभने टेक्निकली गोर्खाल्यान्ड बनिँदा या दार्जिलिङ अलग हुँदा बङ्गालदेखि विभाजन भन्ने कुरा त्यहाँ आउँदैन। भारतीय जनता पार्टी एउटा गठबन्धन ढाँचामा हामीहरू दार्जिलिङमा छौँ है। हो, लगातार भारतीय जनता पार्टीको विस्तार साङ्गठनिक रूपले हुँदैछ। म जिल्ला अध्यक्ष लगायत जिल्लाका सबै साथीहरूलाई बधाई पनि टक्राउन चाहन्छु। तर हामीहरू गठबन्धनमा छौँ र भोलि हामीहरूको गठबन्धन साथीहरूको एउटा बैठक पनि हुँदैछ। म स्वयं त्यो बैठकमा बस्नेछु। त्यसका बादमा हामीहरू निर्णय गर्छौँ कि हामीहरू कुन प्रकारको गठबन्धन का अन्तर्गत यो पञ्चायत चुनाव लड्नेछौँ भनेर। तर एउटा कुरो स्पष्ट छ, पञ्चायत चुनाव हामीहरू लड्छौँ। गठबन्धन साथी मिलेर लडे तापनि या एक्लै लड्नु परे तापनि पञ्चायत चुनाव हामी लड्नेछौँ। किनभने आज दार्जिलिङको अवस्था ठिक छैन। यहाँ व्यापक रूपमा भ्रष्टाचार र भ्रष्ट नेताहरूको भरपुर मात्रामा यहाँ उपलब्ध छन्। काम भन्ने एक रुपियाँको भइरहेको छैन। अनि आज हेर्नुहोस्, जिटिए त खाली ट्याङ्की हो, त्यो जिटिएका सिन्टेक्समा केही पनि पैसा छैन, किनभने पश्चिम बङ्गालले जिटिएलाई पैसा दिँदै दिँदैन। सो आज सबभन्दा बेसी पैसा आउने भन्ने पञ्चायत हो। र आज ममता दिदीले पञ्चायत चुनाव गराउनेको कारण पनि किन हो? किनभने 15 फाइनेन्स कमिसनको पैसा मैले रोकिदिँदाखेरि अथवा केन्द्र सरकारले रोकिदिँदाखेरि आज आत्तिएर पञ्चायत चुनाव गराउन गइरहेछ। सो पञ्चायतमा व्यापक रूपमा पैसा आउँछ। हामी चाहन्छौँ कि त्यो पैसाको सही युटिलाइजेसन होस् र त्यो पैसा जनता समक्ष पुगोस्। अर्को, जहाँसम्म दिलीप घोषजीको आफ्नो बङ्गाल विभाजन होबेन या त्यस्तै के बयानको सन्दर्भमा भन्नुपर्दा म उहाँको बयानमा सहमत छुइनँ। अनि हेर्नुहोस्, एउटा कुरो हामीहरूले बुझ्नुपर्छ, कुनै पनि बङ्गालका नेताले सायद गोर्खाल्यान्डलाई समर्थन नगर्ला। पास्टमा पनि हामीले यस्तो प्रकारका धेरै बयानहरू सुनेका छौँ। तर दिलीप घोषजीलाई पनि म के भन्न चाहन्छु भने उहाँसँग कहिल्यै पनि गोर्खाल्यान्ड हामीले मागेका छैनौँ है। र दिलीप घोषजीले दिएको बयान त्यो भारत सरकारको या भारतीय जनता पार्टीको आधिकारिक बयान होइन, किनभने बीजेपीको अफिसियल स्टेटमेन्ट भनेको हामीहरूको सङ्कल्प पत्र हो। राष्ट्रिय उपाध्यक्षको बयानलाई म उहाँसँग सहमत छुइनँ, म त्यसलाई मान्दिनँ। मेरा राष्ट्रिय पार्टीका राष्ट्रिय अध्यक्षले एप्रुभ गरेको सङ्कल्प पत्र म भन्दैछु त, प्रवक्ता भए तापनि, सांसद भए तापनि, राजु भए तापनि, गोर्खा भए तापनि म सहमत छुइनँ।
एकजना प्रवक्ता भएको हिसाबले अब के गर्न चाहनुहुन्छ?
तर उहाँको एउटा कुरामा चाहिँ म सहमत छु, बङ्गाल विभाजन हुँदैन भनेर। त्यो चाहिँ किनभने टेक्निकली गोर्खाल्यान्ड बनिँदा या दार्जिलिङ अलग हुँदा बङ्गालदेखि विभाजन भन्ने कुरा त्यहाँ आउँदैन। सो टेक्निकली बुझ्नेले बुझिहाले, हामीहरूका जनता एकदम बाठा छन्, उहाँहरूले पनि बुझे। यो एउटा मर्जर र डिमर्जरको कन्सेप्ट मात्रै हो। सायद उहाँले बुझी बुझी यो कुरा भनेका पनि हुनसक्छ। अगर यति बाठा भएर उहाँले कुरा राख्यो भने उहाँलाई म अर्को पालि भेट्दाखेरि खदा पनि लाउँला। तर
हजुर,
बङ्गाल
थर्ड,
नै यो पञ्चायतको जुन है बेसिक सवाल के छ भनेदेखिको भारतीय जनता पार्टीले दुई स्तरीय पञ्चायत चुनावको चाहिँ विरोध गर्दै आएको हो नि त।
विभाजन नभई
पहाडमा अब सारा बङ्गालमा तीन स्तरीय हुन्छ, पहाडमा चाहिँ अब दुई स्तरीय हुने भयो।
हेर्नुहोस्, म अहिले पनि त्यसको विरोध गर्छु।
त दुई स्तरीय पञ्चायत चुनाव हामी लड्छौँ भनेर भन्नुको मतलब बङ्गालले जुन पोलिसी पहाडमा इम्प्लिमेन्ट गर्यो त्यसलाई तपाईँहरूले पनि सपोर्ट गर्नुहुँदैछ होइन?
यस्तो हेर्नु, तपाईँ जिटिएको अनि थापाको भाषा बोल्नु हुँदैछ, के भने उहाँहरूको सुन्नु न,
होइन, बिपी हामी तपाईँहरूकै विधायक, भाजपाकै विधायक बीपी बजगाईको भाषा सोधिरहेका छौँ।
म एउटा कुरो भन्छु नि, हेर्नुहोस्,
त्रिस्तरीय पञ्चायत भनेको जिटिए भनेर उहाँले जुन बयान दिनुभएको छ।
म आउँदैछु। जिटिए पनि भारतीय जनता पार्टी एलायन्सले लडेन, सोझै खाली पोस्टमा गोल हान्यो। यसरी नै बीजेपीलाई चम्काउँदा भए लड्दिनँ भन्छ कि भनेर सोझै खाली पोस्टमा गोल हान्नु त्यो भन्ने होला। हेर्नुहोस्, जिटिए संवैधानिक व्यवस्था होइन, त्यसलाई मान्यता हामी दिँदैनौँ। तर पञ्चायत भनेको यो एउटा संवैधानिक व्यवस्था हो। थ्री टायर पञ्चायत चुनाव हुनुपर्छ, अहिले पनि मेरो माग हो। हिजो अस्ति पनि मैले गभर्नरलाई भेट्दा भने तपाईँको पावर युज गर्नु।
केन्द्र सरकारबाट थ्री टायर चुनावका लागि केही रोकटोक छैन। केन्द्र सरकारले पत्र पनि लेखिसकिरहेछ, तिम्रो 3 स्टार पञ्चायत चुनाव गराउनका लागि फर्मेलिटी पुरा गर भनेर। तर 3 स्टार पञ्चायत चुनाव, 3 टायर पञ्चायत चुनाव पश्चिम बङ्गालले गराउन चाहँदैन, किनभने 3 टायर गराइसक्दा जिटिए त खारिज आफै भइहाल्छ।
Three tier.
त्यही भएर उनीहरू त्यो एभोइड गर्नका लागि 2 टायर पञ्चायत चुनाव गर्दैछन्। तर 2 टायर पञ्चायत चुनाव भारतीय जनता पार्टी लड्छ र हामीहरू आफ्नो पञ्चायत पनि बनाउने छौँ, त्यसमा तपाईँहरू निश्चिन्त बस्नुहोला।
अच्छा, तपाईँको भनाइ एउटा रहेछ कि नागाल्यान्डमा जति पैसा छ, नागाल्यान्ड एउटा डल्लै स्टेटमा जति पैसा आयो है केन्द्र सरकारबाट, त्योभन्दा माने त्यतिकै यो दार्जिलिङ पहाडमा नि पैसा आएको छ भनेर तपाईँले अहिले अब विकासको लागि आएको छ भनेर तपाईँले भन्नुभयो है।
अच्छा, राज्य
आजको ठिक एक माने 4 वर्ष अगाडि महाकाल बाबाको प्राङ्गण चौरस्तामा तपाईँले गोर्खाहरूको निम्ति तपाईँले जुन एउटा भाकल गर्नुभएको थियो, यही पैसा हो कि अर्को केही छ कि छैन? गोर्खाल्यान्ड हो कि होइन?
होइन, राम्रो राम्रो कुरो। हेर्नुहोस्, यस्तो छ कि म खालि गोर्खाल्यान्ड मात्रै गरेँ भने जनताले सोध्छ खोइ पानी, खोइ रोड, सोध्छ कि सोध्दैन भन्नुहोस् त।
होइन, गोर्खाल्यान्ड भनेर गाई हो नि त, गाई आएपछि दुध पनि आउँछ, मही दही सबै आयो नि त होइन?
अनि हेर्नुहोस्, अनि म पनि सुन्नु न, अरे त्यो सबै गर्दैछु। अनि मलाई पनि सजिलो छ, म फेसबुकमा बोल्दै मिडियामा इन्टरभ्यू दिँदै मजाले दिल्लीमा बसिरहेको छु है मुद्दाका लागि भन्दा म किन गाउँ गाउँ घुम्नु? हेर्नुहोस्, एउटा कुरो बुझ्नुहोस्, तपाईँले नागाल्यान्ड त एउटा गलत भन्नुभयो। खालि पानीका लागि मेघालय जस्तो स्टेटलाई 3500 करोड रुपियाँ दियो भने दार्जिलिङ कन्स्टिट्युएन्सीलाई 3500 करोड रुपियाँ केन्द्र सरकारले दिएको छ।
यही नै गोर्खाल्यान्ड हो।
सुन्नुहोस्, पानीको कुरा गर्दैछु। जहाँ तक गोर्खाल्यान्ड र 11 जनजातिको विषय छ, निश्चित बस्नुहोला, काम हुँदैछ र 2024 भन्दा अगाडि जनजाति पनि हुन्छौँ। र गोर्खाल्यान्डलाई लिएर पनि म बार बार भन्दैछु, मार्ग प्रशस्त हुनेछ। र म यति कन्फिडेन्टली किन भन्छु भने भारतका गृहमन्त्रीदेखि लिएर भारतका प्रधानमन्त्रीले जब आश्वासन दिइसकेका छन् भने कुनै ठेटा नेताका म कुरा सुन्नेवाला छैन।
दाजु, 100 डेजको स्टेटस के छ अहिले?
हेर्नुहोस्, 100 डेजको स्टेटस लेटेस्ट अपडेट के छ भने यहाँ हामीहरूका धेरै चोर नेताहरूले जनताको पैसा चोरेर खाएका छन्, फर्जी जब कार्ड बनाएका छन्, फोटो एउटाको छ है, पैसा अर्काले खाएका छन् र बारम्बार भन्छन् राजु विष्टले पैसा
त्यो भ्रष्टाचार गरेको पुख्ता रिपोर्ट तपाईँहरूकोमा छ?
छ 17 लाख त हेर्नुहोस् कालिम्पोङमा।
त्यसो हो भने उनीहरूलाई केस नगरेर ती श्रम अन्य मानिसहरूको, आम मानिसहरूलाई किन?
यो तपाईँको सोच हो, यो तपाईँको सोच हो।
होइन, मेरो सोच होइन, यो जनताको आवाज हो।
अरे हुन्छ नि, हुन्छ।
ती मानिसहरूको जुन श्रम गरे उनीहरूको पैसा किन रोकियो त?
हेर्नुहोस्, एउटा कुरो हेर्नुहोस्, त्यसमा त मजाले कुरा बुझ्नु होला कि तपाईँले भने जस्तो सजिलो हुँदैन। एउटा त पहिले जाँचका लागि टिम आयो, कालिम्पोङमा एक ठाउँ गयो, 17 लाखको त्यहाँ घपला भयो, बुझ्नुभयो। त्यस्तै बङ्गालका यो खालि दार्जिलिङमा मात्रै रोकेको होइन, साथीहरू भन्छन् राजु विष्टले रोको, राजु विष्टलाई चाह्यो भने त अहिले पानी पनि रोक्न सक्छ। तर म चाहन्छु यो जनताको पैसा जनतासम्म पुगोस्। र अर्को कुरो, अगर सत्य सुन्न चाहनुहुन्छ भने आज खालि दार्जिलिङ होइन, 42वटा डिस्ट्रिक्टमा पुरै पश्चिम बङ्गालमा मनरेगाको पैसा रोकिएको छ। किन रोको? फर्जी जब कार्ड छ, गलत मान्छेको हातमा पैसा गइरहेको छ, भ्रष्टाचार भइरहेको छ। त्यसो भने केन्द्र सरकारले भनौँ मैले यति पैसा दिएको थिएँ मनरेगाका लागि, यसको हिसाब दे भन्दा हिसाब चाहिँ नदिने, अनि यत्तिकै टिएमसी र जिटिएलाई चुनाव लड्नका लागि मनरेगा भन्दै पैसा दिइबस्ने, त्यति लाटो त छैन नि। तपाईँले पनि आमा बाउले अगर 100 रुपियाँ दे, छोरा जा सब्जी किनेर आइज भन्यो भने फिर्ता गरेर आएर बाउ आमाले पनि सोध्छ 100 रुपियाँ के गरेस् नानी भनेर। सो हिसाब दिने एउटा हिसाब।
ती श्रमजीवी मानिसहरूले काम गरेको पैसा कहिले पाउँछ त?
अनि अर्को कुरो हेर्नुहोस्, म एउटा कुरो भन्छु।
कहिले?
अनि अहिले जति पनि भ्रष्टाचारमा अहिले फेरि लेटेस्ट के के तिमीहरूले काम गर्यो, कारवाही भयो भनेर त्यसका लागि पनि टिम आएको थियो है।
अच्छा,
अनि पानीका जलका लागि पनि यहाँ 7 जना मान्छे एक हप्ता बसेर गए, अहिले टाइट गरिदिरहेछ यहाँ 10-12 कन्ट्र्याक्टरलाई, सबैलाई सोध्नु कन्ट्र्याक्टरलाई। अनि आज म के भन्दै थिएँ, मनरेगाको विषयलाई लिएर जुन तपाईँले सोध्नुभयो कारवाही, अब जसले गडबड गरेको छ तीमाथि कारवाही पनि हुनेछ। र जहाँसम्म जनताको छ, जनताको पैसा ब्याजसम्म जनताले पाउनेछ, तर सही व्यक्तिले पाउँछ। त्यही भएर त म पञ्चायत चुनावमा जोर लाउँछु, किन म त फर्जी जब कार्ड बनाउन दिन्न नि त, सही मान्छेको हातमा जान्छ, पानी सही मान्छेले पाउँछ, चामल आज हेर्नुहोस्, अहिले एउटा स्कुलमा गएर आएको म सिटोङमा 2500 किलो चामल पाउनेमा 1400 किलो मात्रै दिएको छ। कसले खायो चामल? चामल सही मान्छेले पाउँछ, पानी सही मान्छेले पाउँछ, बुझ्नुभयो, जब कार्ड सही मान्छेले पाउँछ, मनरेगाको पैसा सही मान्छेले पाउँछ, जनसुविधा सही मान्छेले पाउँछ। यहाँ पञ्चायत लेभलमा अस्पताल बनिन्छन्, पञ्चायत लेभलमा स्वास्थ्य सुविधाहरू डेभलप हुन्छ। स्कुल आज बन्द गर्दैछ, हामीहरू स्कुल खोल्नेछौँ, स्कुलको क्वालिटी इम्प्रुभ गर्दैछौँ। आज सिस्टम सिस्टम मात्रै भनेर सिन्टेक्स भर्दै बस्दा चाहिँ हुन्छ? त्यही त काम भइरहेको छ। के को सिस्टम ठिक गरेर यत्रो साल छुन् भन त, एउटा सिस्टम बताऊ त, के हो सिस्टम? 7% हर घर जलमा कमिसन, हर घर जल अगर 2 करोडको छ भने
यो 7%को तपाईँकोमा प्रमाण छ?
म प्रमाणसँगै बोल्दैछु, म प्रमाण पेपरसँगै भन्दैछु।
लु बताउनुहोस् एउटा प्रमाण। हजुर,
मसँग आज जो उसका साथी कन्ट्र्याक्टर छन् नि काम गर्ने, ती कन्ट्र्याक्टर आएर मलाई भेट्दैछन्, मलाई चाहिँ नपकड, मलाई चाहिँ जेलमा नहाले, मेरो त मजबुरी छ, मलाई दिनै पर्छ, नभए काम पाउँदिनँ। किन पाउँदिनँ?
भनेपछि यो माथि मुद्दा हलाइ भएको छैन।
एउटा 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 हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्।
तपाईँलाई भेट्नु आउँछ, भ्रष्टाचार गर्ने नेताहरू तपाईँलाई भेट्नु आउँछ, घरमा कन्ट्र्याक्टरै हो, घरमा आउँछ, तर उसलाई मुद्दा हालिँदैन।
नै कन्ट्र्याक्टर आएर भन्छन् मेरो गल्ती छैन। सुन्नुहोस् न, त्यो तपाईँले भनेको म थोडी न मान्छु, म के गर्छु के गर्दिनँ त्यो सबै त मिडियामा भन्दिनँ नि।
हजुर, अहिले तपाईँले भन्नुहुँदैछ
मैले भने नि 7 जनाको टिम 7 दिन आएर यहाँ दार्जिलिङ बसेर गए, बुझ्नुभयो? अनि त्यस्ता आज त म कन्ट्र्याक्टरको लिस्ट लिएर घुम्दैछु, कसले बदमासी गर्दैछ। आज त सिटोङमा त लिस्ट पनि पढिदिएँ मैले कन्ट्र्याक्टरको। सो मैले भन्न खोजेको चाहिँ आज सिस्टम ठिक गर्छु भनेर 7% कमिसन टेन्डर हाल्न लगा, 2 करोडको टेन्डर छ भने आफ्नै 3टा कन्ट्र्याक्टरलाई हाल्न लाउँछन्, एउटामा 3% बेसी, एउटामा 4% बेसी, एउटामा यानि एस्टिमेटेड कोस्ट भन्दा पनि बेसी हालेर त्यो 3, 4, 5% पनि खाइरहेछन्। घटिया पाइप युज गर्दैछन्, मिडियम सिरिजको पाइप युज नगरेर लाइट क्वालिटीको युज गर्दैछन्, जिआई युज नगरेर पोलिथिनको पाइप युज गर्दैछन्। कहाँ कहाँ भ्रष्टाचार गरेका छैनन्।
अन्त यत्रो कुरो अनियमितता भइरहेको छ, तपाईँहरू के केन्द्र सरकारले के हेर्दैछ?
हेर्नुहोस् के हुन्छ, हेर्नुहोस् एउटा कुरो याद राख्नुहोस्, मेरा हातमा पुलिस र प्रशासन हुन्थ्यो भने नि परिस्थिति अर्कै हुन्थ्यो।
इन्भेस्टिगेसन जाँच किन गर्नुहुन्न तपाईँहरू?
यो फेडरल स्ट्रक्चरमा मेरो यति नै मजबुरी छ कि पुलिसको डन्ठा र प्रशासन मसँग छैन, नभए म यो 3 दिनमै खेला ठिक गरिदिन्छु। यस्तो हो दिदी, हेर्नुहोस् के भने यो प्रोजेक्टलाई लिएर मैले बारम्बार पार्लियामेन्टमा पनि प्रश्न गरेँ है, अफिसियली मैले चिठी पनि लेखेँ, जहाँसम्म मसँग प्रमाण छ 24-25 करोड रुपियाँ रिहेबका लागि, सिफ्टका लागि या क्षतिपूर्तिका लागि 24 या 25 करोड रुपियाँ केन्द्र सरकारबाट राज्य सरकारले प्राप्त गरिसकिरहेछ, तर राज्य सरकारले त्यो पैसाको आवंटन गरेको छैन, नम्बर 1। अरू त्यस्तो कुनै पनि जनगुनासो इन्डिभिजुअल लेभलमा छ भने, किन भन्दा मसम्म त सायद आउन गाह्रो हुन्छ होला या आइपुग्दैनन्, तपाईँले त्यस्तो मलाई दिनुहोस्, म त्यसमा उचित कारवाही अवश्य गर्छु।
अस्ति हाम्रो स्थानीय हाम्रो नेता अब तारा सुन्दासज्यू जो हुनुहुन्छ, उहाँले यसमा कोहीले पनि आवाज उठाएन भन्ने, पत्रकारलाई पनि क्वेसन गरिरहेको थियो, प्रश्न गरेन भन्ने, 21-22 घर त्यहाँनिर अस्तव्यस्त छन्, त्यो त्यहाँ वरिपरिका गाउँघरहरूका
होइन, एउटा यस्तो हुन्छ कि नै प्रश्न गरेन होइन, त्यो त मैले कतिखेप बोलिसकेँ।
अनि एक्चुअली के भइरहेछ भने मल्लीबाट जति पनि 26 परिवार विस्थापित भएर उनीहरूलाई
लागि।
त्यही 26 परिवार,
त्यो
याबर बोटेमा राखिएको छ, उनीहरूलाई एउटा 20 बाई 35 को एउटा जमिन दिएर प्रत्येक घरलाई दिइरहेको छ।
यस, त्यहाँ बाटो पनि छैन, पानी पनि छैन भन्ने।
छैन।
अनि उनीहरूको गुनासो त्यो भइहाल्यो। अनि त्यो दिइसकेपछि चाहिँ उनीहरूलाई अहिले पक्का पर्जापट्टा छैन, हातमा कागज दिएको छैन, इर्कोनकै एउटा कागज दिएको छ।
अच्छा ल, यो एउटा म मिडियामा प्रोमिस गर्दैछु, नेक्स्ट मेरो भिजिट यो क्षेत्रमा हुँदाखेरि इर्कोनकै जुन प्रोजेक्टका म्यानेजर छन्, हेड छन्, उसलाई साथमा लिएर म त्यो 26 परिवारलाई भिजिट गर्नेछु है। अनि उहाँहरूको जो पनि अवस्था तपाईँले बताउनुहुन्थ्यो त्यो हेरेर जे उचित कारवाही हुनसक्छ म अवश्य गर्छु। र साथै के हुन्छ भने एउटा जेनरल स्टेटमेन्टले केही पनि हुँदैन दिदी, जुन तपाईँले तारा सुन्दाजीको नाम लिनुहुँदै थियो त्यस्तो स्पेसिफिक केही घटना छ भने मलाई बताउनुहोस्, मेरो लेभलमा कारवाही हुनसक्छ भने म अवश्य कारवाही गर्नेछु।
अच्छा राजुजी, अन्तमा त्यो अहिलेको अलिक क्लियर गरिदिनुहोस् त, के अरे बङ्गाल विभाजन नभइकन गोर्खाल्यान्ड भन्ने कुराहरू गर्नुभयो नि, के हो?
हेर्नुहोस्, टेक्निकली हामीहरू त बङ्गालसँग अलगै थियौँ, 56मा गएर हामीहरू मर्ज भयौँ, आज गएर डिमर्ज हुन्छौँ भने त्यसलाई बङ्गाल विभाजन हुँदैन। अगर अरूलाई खुसी पारेर तपाईँको काम हुँदैछ भने किन कोट्याइराख्नु?
कतै सिक्किम विलयको कुराहरू त होइन?
हेर्नुहोस्, अब विभिन्न ओभियसली एउटा रिपोर्टर शङ्का पनि हुनैपर्ने हो, तर अति शङ्का पनि ठिक हुँदैन स्वास्थ्यका लागि।